लामिछाने होइन, एमाले काङ्ग्रेस
कसरी होइन फेरि सामान्य प्रधानमन्त्रीले त हो भन्नु भएको छ, तपाईँ फेरि प्रधानमन्त्रीको कुरा काट्नुहुन्छ तपाईँ डाक्टर साहब।
प्रधानमन्त्रीले नै होइन भनेको संसदमा,
फेरि अहिले हो भन्नु भएको छ त, अनि किन यस्तो भएको?
अनि ऊ सही कि म सही? प्रधानमन्त्री आफैले संसदमा त्यहाँ बोली रेकर्ड होला।
छानबिन गर्नु पर्दैन, यो के गर्नु पर्दैन, यो सहकारीको भन्नुभएको हो।
अझ पुलिसको आइजिपीले भनेको, प्रधानमन्त्रीले भनेको, प्रचण्डले भनेको,
सूर्यबहादुर थापाले त अब रविको त सिधै संलग्न छैन भनेको हो।
सूर्यबहादुर थापा जुन संसदीय छानबिन समितिले सिधै संलग्न छैन भनेकै हो, होइन?
तर रविलाई किन यसरी फनफन लिन आयो?
त्यो रविको पार्टी तहस नहस बनाउने योजना विफल भयो।
रविले अलिकति बुद्धि पुऱ्याउनु भन्छ नि डाक्टर साहब।
होइन, रवि बुद्धि कूटनीतिक राजनीति गर्न जाने छैन, उनीहरूले गरेको सिधा राजनीति होइन।
उहाँले त किस्तीमा आएको प्रधानमन्त्री खानुपर्ने रहेछ फेरि भन्छन् क्या।
हो नि, त्यो बेलामा प्रधानमन्त्री खाएको भए नेपाली काङ्ग्रेसले किस्तीमा हालेर दिएको प्रधानमन्त्री नखाएको हुँदा यो भएको।
हजुर
अब रवि लामिछाने म काङ्ग्रेसमा आउँछु भनेर भोलि पार्टी काङ्ग्रेस एकता गर्नुहोस् त, भोलि रवि छुट्छन् भोलि। त्यस्तो जेल हालेको त अब रवि लामिछाने निस्किएर चाहिँ फेरि अरूले जेल हाल्यो भने हुने के? उसले पनि हाल्न सक्छ नि। रविले भन्दा त बेसी बेसी भ्रष्टाचार त यिनीहरूले गरेका छन्।
हेर्नुहोस् जो त रविले त असम्म न पतञ्जलि लुटेको छ, न व्हाइट बडे खाएको छ, न गिरिबन्धु खाएको छ, न केही खाएको छ भन्दैछ।
उनीहरूले भ्याएकै छैन, भ्याएकै छैन, नभ्याउँदै हाल्यो, भ्याएको छैन, भ्याउनेले नभ्याउँदै हाल्यो क्या।
सर स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ?
हस्, नमस्कार, स्वागत छ। ठिकै छ हजुर।
सरकारले यो सरकार चलेको नि एक वर्ष पुगेछ क्या डाक्टर साहब।
हजुर,
एक वर्षमा धेरै राम्रो काम गर्यो, राम्रो काम गर्यो भन्छ, तपाईँलाई कस्तो लाग्यो सर?
आजसम्म नेपालको सरकार मध्येमा
हजुर हजुर
उनीहरू सब सधैँ राम्रै काम गरे हुन्छ, तर राम्रो के देशलाई 27 खरबदेखि 3 खरब ऋण बढाएर 30 खरब ऋण पुर्याएर एयरपोर्टलाई व्यस्त बनाएर मानव तस्कर गरेर तपाईँको सुन तस्कर गरेर चाहिँ तपाईँको देशलाई चाहिँ युवालाई बेचेर भुटानी शरणार्थी बनाएर बेचेर ती भुटानी शरणार्थी बनाएर बेच्ने, मानव तस्कर गर्ने, सुन तस्कर गर्ने, बलात्कार गर्ने मात्रै लाई जोगाउने काम भन्दा बाहेक केही गरेको छैन जस्तो मलाई लाग्छ।
त हजुर हजुर हजुर।
पहिलो नम्बर कुरा।
अनि यो सरकारले राम्रो काम गर्यो भनिरहेको छ त।
दोस्रो,
अब यो सरकारले, अहिलेको सरकारले त हेर्नु त, म भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीहरूलाई म संरक्षण पनि दिन्न, भ्रष्टाचारीलाई अनुहार पनि हेर्न चाहँदैन भन्नुभएको थियो।
भ्रष्टाचार अनुहार नहेरिकन गर्ने, अनुहार कसैले कसैलाई देखाउँदैन।
होइन, अहिलेको सरकारले हेर्न चाहँदैन भन्नुहुन्छ। केपी शर्मा ओलीले त म भ्रष्टाचारीहरूको अनुहार पनि हेर्न चाहँदिनँ, अब भ्रष्टाचारी गर्न पनि दिन्न भन्नुभयो।
केपी शर्मा ओलीले गर्ने होइन नि,
गर्न लगाउने केपी शर्मा भन्न खोज्नु भएको तपाईँले?
लगाउने होइन। त्यहाँ बिचौलियाको दलाल हुन्छ एउटा, त्यो मन्त्री नै हुन्छ।
अस्ति तपाईँले
पहिला हटेको मन्त्री, पहिला हटेको मन्त्रीहरूलाई के के गर्ने सबै थाहा हुन्छ।
हजुर
सरी, त्यो बिचौलियाको मिलाउने त्यो स्वकीय सचिवहरू हो क्या।
होइन, बिचौलियाले त त्यहाँ त हेर्नु न तपाईँले हिजो अस्ति तपाईँले हेर्नुभयो कि न, अस्तिको काण्ड हेर्नुभयो कि न तपाईँले?
त्यो बिचौलिया भने यो अनामनगरतिर त्यो काण्ड मात्रै हो त हजुर। म त पञ्चायती राजनीति थाहा छैन।
अडियो काण्ड हेर्नुभयो तपाईँले?
त्यो अडियो काण्ड पनि हेऱ्यो, मन्त्रीले राजीनामा पनि दियो होइन।
होइन, म त केपी शर्मा ओलीले त म हेर्दिनँ, म यो यस्तो भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्नुभएको थियो। फेरि एउटा टेबलमा बस्नुभयो, के गर्नुभयो होला त उहाँले चाहिँ हेर्नु भएन होला?
तपाईँको यो एमालेको राजनीति गर्ने मान्छेहरू छ नि,
हजुर हजुर
2033 सालदेखि म कम्युनिस्टको राजनीति गर्दैछु। एक एक माइका लालहरूलाई मैले चिनेको छु। यी सब खाते हुन्, तल्लो लेभलको मान्छेहरू हुन्। यिनीहरूको एउटा हात्ती छाप चप्पल लाउन सक्ने हैसियत पनि थिएन। तपाईँको केपी शर्मा ओली रामनाथ दाहालको घरमा बस्या, प्रधानमन्त्री भएर आउनु है, रामनाथ दाहाल भन्ने जब उनलाई लगेर मारियो 26 सालमा, त्यो व्यक्ति हत्या गर्नु हुँदैन भनेर इन्डिया भागेको मान्छे हुन् केपी शर्मा ओली।
हजुर हजुर
ऊ राजनीतिमा सफल हो। केपी शर्मा ओलीले भ्रष्टाचार गर्दैन नि, उसले हेर्दै हेर्दैन, नहेरिकन लिने हो।
हेर्दिनँ उहाँले त
केपी शर्मा ओलीले लिने होइन नि,
कसले लिने त सर डाक्टर साहब?
बाले भनिदिने आमाले लिने हो।
फेरि त्यहाँनिर हेर्नु त अडियो काण्डमा त अब त्यहाँनिर हेर्नु न बिचौलिया भित्र छिरेको छ, हुस्की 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 खानुहुन्छ भनेर सोधेको छ, हेर्नुहोस् त।
त्यहाँ के भनेको छ थाहा छ? नागरिक उन्मुक्ति पार्टीको अस्तिसम्म गल्ली गल्लीमा घुम्ने यी नयाँ बजारको एउटा केटीलाई मन्त्री बनाइदिनु आउँछ। नेपाली जनतै त्यस्तो छ क्या। हेर्नुहोस्, वैद्य जस्ता यस्तो राजनीतिलाई परिवर्तन ल्याउने, हिरालाल भुजेल जस्ता राजनीतिलाई परिवर्तन ल्याउने मान्छेलाई मान्छेले चिन्दै चिन्दैन, गर्दै गर्दैन। जसले पैसा
त्यहाँ त हेर्नु न, त्यहाँ पोखरामा त 135 रोपनी जग्गाले ठुलो ठुलो हेरिरहेको छ भन्ने कुरा आयो नि त्यहाँ त हेर्नुहोस् त।
135 रोपनी जग्गाले ठुलो ठुलो हेरिरहेको छ, त्यो त साधारण,
अझ के भन्नुभएको छ त तपाईँले? गुप्ता त्यहाँनिर के अरे गुप्ताजीले त हुस्की खानुहुन्छ भन्नु थियो क्या, हुस्की पनि मन्त्रालयमा हुस्की पनि चल्छ कि क्या हो?
त्यो सामान्य हो।
यो बालाई सोध्नुपर्छ भन्ने कुरा आइरहेछ फेरि।
त्यो तपाईँको बियर खाएर राति 12 बजे अफिस खोलेर काम गरेर देख्नुभयो
त्यो काङ्ग्रेसको उता तराईमा
तराईमा बियर खाएर राति कार्यालय खोलेर काम गरेर देख्नुभयो, त्यो पनि पुलिस प्रशासन
पुलिस प्रशासन त भागेर त्यहाँ त फेरि हेर्नु न, पत्रकार मात्रै पत्रकारलाई अल्पत्र बनाएर एपिएफ आएर एपिएफले प्रोटेक्सन दिएको अवस्था छ।
है सँगै राख्ने। अब यो देश चाहिँ तपाईँको देशलाई 30 खरबभन्दा माथि ऋण लागिसक्यो।
हजुर,
जुन देशको एयरपोर्ट एकदमै भिडभाड छ त्यो देश कहिले उँभो लाग्दैन। जुन देश कर्मचारीलाई तलब दिन विदेशबाट ऋण ल्याएर कर्मचारीलाई तलब दिन्छ त्यो देश कहिले उँभो लाग्दैन। देश सबैले भ्रष्टाचार गर्ने हो। यो चाहिँ तपाईँको नेपालमा भ्रष्टाचार राजनीतिक दलहरू भनेको दलालहरू, तस्करहरू हो, भूमाफिया हो, जलमाफिया हो भनेर म भन्दै थिएँ होइन। भन्दा भन्दै भूमाफियाको प्रमाण देख्नुभयो 130 रोपनी यो त
130 रोपनी है, 135 रोपनी ठुलो ठुलो यो सरकारी जग्गाहरूले सबैले नेताहरूलाई ठुलो ठुलो हेर्छ क्या हो यो।
जग्गाले मन्त्रीलाई ठुलो ठुलो हेरेर आउँदो रहेछ, देख्नुभयो है।
बाल मन्दिर त केसै लागेन भने त केसै गयो,
पहिला पनि हेरेको बाल मन्दिरले हेऱ्यो, बाल मन्दिरले हेऱ्यो, सुन्नु न, बाल मन्दिरले हेऱ्यो अरबौँ अरबौँ रुपियाँ खाए होइन।
त्यो त केसै चलेन, हेर्नु त केसै चलेन, हेर्न नमिल्ने भयो।
ललिता निवासले हेऱ्यो अरबौँ अरबौँ खाए। तपाईँको गिरिबन्धु टी एस्टेटले खरबौँ खरब खाए होइन।
हजुर,
माधव नेपालले गरिब जनताको धिरो खाने बारी नै बेचिदियो, पतञ्जलीलाई मधेसीलाई बेचिदियो।
पतञ्जलि।
यिनीहरूको अंश भारत, अंश इन्डिया, वंश इन्डिया, मामा घर इन्डिया, ससुराली इन्डिया, यिनीहरू नेपाली होइन, नेपाली होइन, दुईटा तिनवटा नागरिकता लिएर बसेका यो देशलाई बेचिदिन्छ, यो देश बेचिदिन्छ भनेर म बार बार भन्थेँ। तपाईँलाई यसको प्रमाण दिउँ है।
हजुर
अस्ति कुलिङ पिरियड भन्ने एउटा थियो नि, त्यो कुलिङ पिरियड भनेको कर्मचारीलाई 2 वर्षसम्म कुनै काहीँ पद धारण गर्न नपाउने 2 वर्षसम्म है नियम त बनाएको अस्ति कुलिङ पिरियडको।
हजुर, यस्तो यस्तो नियम आउँदैछ है।
अब संसद असार 1 गते दर्ता हुन्छ, असार 15 गते पारित हुन्छ, अनि 14 लाख 15 लाख 13 लाख 10 लाख खर्च गरेर हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्ने, अनि हुन्छ भने तलब भत्ता पचाउने यस्ता शोषक तस्कर सामन्तीहरू पनि यो देशको राष्ट्रवादी नेता हुन्छ। राष्ट्रवादी नेता भनेको ऊ
हामी त सुशासन हेर्नु न, सुशासन राम्रो छ भनिरहेको छ त नि एमाले।
सुशासन राज। अनि त्यही मामला
भ्रष्टाचार गर्न दिँदैन, भ्रष्टाचारीको अनुहारै हेर्दैन भन्नुभयो हेर्नु त।
सुन्नुहोस् है, यो कुलिङ पिरियडको पहिला कुरो सिद्ध्याउँदैछु। यति गैर जिम्मेवार काम छ तपाईँको। त्यो जुन शब्द जुन राखिएको थियो नि, मुख्य सचिव, सचिव, सहसचिव भन्दा बाहेक संसदबाट त पारित भइसकेको छ होइन।
हजुर हजुर हजुर,
अब त्यही कुरा चाहिँ नेपालमा भारतबाट राज्य प्रशासन चाहिँ भारतबाट चल्नेछ भनेर लेखेको भए के हुने? देश गयो होइन विदेशको उसमा जङ्गलमा हो। यसो हुँदा यिनीहरू तपाईँको नेता होइन, यिनीहरू तस्कर हो भनेर बुझ्नुपर्छ।
होइन डाक्टर साहब यसरी भन्नु मिल्दैन होला नि त। अहिलेको अब यत्रो ठुलो काम गरिरहेको छ, बाटो बनिरहेको छ, अब एक वर्ष भइसक्यो यो सरकार बनेको, यो सरकारले भ्रष्टाचार गर्न दिँदैन, टावर बनाइरहेको छ, रोड बनाइरहेको छ, एकै दिनमा काम गरिरहेको छ, पुरा ट्विन टावरहरू बनाइरहेको छ भनिरहेको छ। तपाईँ यस्तो राम्रो सरकारलाई तपाईँ अनि
बाटो तपाईँ बाटो नेताको बाबुको सम्पत्ति बेचेर बनायो,
एमाले बनाएको भनिरहेको छ त फेरि।
एमाले बाटो बनाउने, एमाले छ त्यत्रो बाटो बनाउने पैसा छ
अब खोइ अब त्यही अब यो सरकारको पाला बनेको, तपाईँहरू बनेको चिज दिनुहुन्न भन्नुहुन्छ डाक्टर साहब।
होइन? त्यो विकास होइन नि, होइन नि, त्यो केही गरेकै छैन, केही गरेकै होइन।
गरे जित्ने त गरे भनिदिनु पऱ्यो नि डाक्टर साहब।
त्यो विकास भनेको समय र समय गतिशील हुन्छ। तपाईँको बाटो बनाइदिएको त्यो तपाईँको कोटेश्वरदेखि उहाँ खुलखुल जाने बाटो जापानले बनाइदिएको हजुर, अनि एमाले बनायो। वृद्ध भत्ता एमाले दिएको भन्नुहुन्छ तपाईँ। एमालेको कार्यकर्ता त मै हो त, पहिला 50 सालभन्दा अगाडिको त एमालेको कार्यकर्ता हामी नै हो। एमाले बनाउने, काङ्ग्रेसले बनाउने, माओवादीले बनाउने होइन हजुर।
यो बाटो हामीले भनेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान भने हो हामीले। के विकास भनेको होइन। विकास गतिशील हुन्छ, समय गतिशील हुन्छ, विकास त हुँदै जान्छ। बुझ्नुभयो?
डाक्टर साहब हेर्नुहोस् न, अहिले प्रधानमन्त्रीले अस्ति मात्रै चितवन जाँदाखेरि, के अरे अस्ति मात्रै झापा जाँदाखेरि के भन्नुभयो थाहा छ तपाईँलाई? विचाराधीन रहेको मुद्दालाई यो हस्ताक्षर गरेर त्यो सहकारीका ठगका व्यक्तिहरूले हस्ताक्षर गरेर हामी जस्तो हाम्रो जस्तो यस्तो पार्टी होइन कि सहकारी ठगेर हस्ताक्षर गर्ने हाम्रो पार्टी होइन भन्नुभयो।
सहकारी ठग्ने चाहिँ सहकारी कसले ठग्यो, किन ठग्यो, के गर्यो भन्ने त मिडियामा छ्याप छ्याप्ती जग जाहेरै छ।
हजुर, तर फेरि प्रधानमन्त्रीले त त्यस्तो भन्नुभयो, हेर्नुहोस् त, सहकारी ठगेर हस्ताक्षर गरिरहेका छन्, लाजै मर्दो भन्ने कुरो गर्नुभयो।
होइन, सहकारी ठगेकै हो, सहकारी ठगै हुन्, तर रवि लामिछाने होइन। एमाले, काङ्ग्रेस,
कसरी होइन फेरि सामान्य प्रधानमन्त्रीले त हो भन्नु भएको छ, तपाईँ फेरि प्रधानमन्त्रीको कुरा काट्नुहुन्छ तपाईँ डाक्टर साहब,
प्रधानमन्त्रीले नै होइन भनेको संसदमा,
फेरि अहिले हो भन्नु भएको छ त, अनि किन यस्तो भएको?
अनि ऊ सही कि म सही? प्रधानमन्त्री आफैले संसदमा त्यहाँ बोली रेकर्ड होला।
छानबिन गर्नु पर्दैन, यो के गर्नु पर्दैन, यो सहकारीको भन्नुभएको
अझ पुलिसको आइजिपीले भनेको, प्रधानमन्त्रीले भनेको, मन्त्रीले भनेको,
सूर्यबहादुर थापाले त रविको त सिधै संलग्न छैन भनेको हो,
सूर्यबहादुर थापा जुन संसदीय छानबिन समितिले सिधै संलग्न छैन भनेकै हो, होइन?
तर रविलाई किन यसरी फनफन आयो?
त्यो रविको पार्टी तहस नहस बनाउने योजना विफल भयो।
रविले अलिकति बुद्धि पुऱ्याउनु भन्छन् नि डाक्टर साहब,
होइन, रवि बुद्धि कूटनीतिक राजनीति गर्न जाने छैन, उनीहरूले गरेको शिला राजनीति होइन।
उहाँले त किस्तीमा आएको प्रधानमन्त्री खानुपर्ने रहेछ फेरि भन्छन् क्या।
हो नि, त्यो बेलामा प्रधानमन्त्री खाएको भए नेपाली काङ्ग्रेसले किस्तीमा हालेर दिएको प्रधानमन्त्री नखाएको हुँदा यो भएको।
हजुर,
अब रवि लामिछाने म काङ्ग्रेसमा आउँछु भनेर भोलि पार्टी काङ्ग्रेस एकता गरोस् त, भोलि रवि छुट्छन्, भोलि। त्यस्तै एमालेमा जाउँ त रवि, भोलि रवि छुट्छन्, थाहा छ, दुई मात्रै छैन भोलि छुट्छन्।
सामान्य प्रधानमन्त्रीले यस्तो भनिरहँदाखेरि
त्यहाँ 21वटा सिट हो त्यो के, रवि जेलमा पर्नु भनेको 21वटा सिट, 12 लाख समानुपातिको मत
हुन त अहिलेको सरकार ढल्यो भने त किङ मेकरको लागि त रवि लामिछाने चाहिँदै रहेछ। फेरि यो दुई तिहाईको सरकार एमाले काङ्ग्रेस एउटा मात्रै खडबड भयो भने त रवि लामिछाने चाहिँदो रहेछ।
हो, ऊ नभइकन हुँदै हुँदैन।
फेरि हेर्नु, चौथो पार्टीले अब सामान्य प्रधानमन्त्रीले सहकारी ठगै भनिदिनु भयो विचाराधीन रहेको मुद्दालाई।
उनीहरूले पनि बिगार्छ।
यदि अहिले अरूले भनेको भए अहिले
जे पनि बोल्ने हजुर, यो मुख जे पनि हो, तल पनि हो, माथि पनि हो मुख। अस्ति भर्खर संसदमा होइन भने होइन, अनि अहिले कसरी भयो त?
सहकारी ठग्यो नि त, हेर्नु नि त, हस्ताक्षर गरेर न्यायालयलाई हस्तक्षेप गरिरहेको छ अरे।
अब मलाई यिनी नाङ्गै हिँड्ने मान्छेहरूसँग मलाई बोल्न मन छैन, विरोध गर्न पनि म लाज मान्छु, यिनीहरूको विरोध गर्न पनि लाज मान्छु।
प्रधानमन्त्रीले तपाईँ नाङ्गै हिँडेको भन्नु मिल्छ नि डाक्टर साहब?
सबै नाङ्गै हो, एकजना पनि सभासद संसद होइनन् यिनीहरू।
कसरी नाङ्गै भयो यिनीहरू?
संसद भए हुन्न र हुन्छ मात्रै भन्ने हो, त्यहाँ संसदभित्र बसेर त्यो बेसेलय हो, बुझ्नुभयो?
हजुर
तपाईँले बुझे जस्तो संसद होइन। असार 1 गते दर्ता हुने, असारको 15 गते पारित हुने, त्यति अक्षरै
डाक्टर साहब, यस्तो तपाईँ डाक्टर जस्तो मान्छेले यस्तो वर्ड बोल्नु मिल्दैन होला नि डाक्टर साहब।
किन मैले बोले होइन नि हजुर, मैले बोले होइन नि, उनीहरूको व्यवस्थाले बोलेको, उनीहरूको तौर तरिकाले बोलेको।
कसले बोले त डाक्टर साहब?
आज मैले भन्नुपर्ने म जस्तो जतिको मान्छेले, मैले त त्यो संसद भवन भने त मर्यादित भाषा बोल्ने, नेपाली जनताको चाहिँ अधिकार सुनिश्चित गरिदिने, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुने कानुन बनाइदिने, कृषिको कानुन बनाइदिने, कृषिलाई औद्योगिकरण गर्ने चाहिँ नीति नियम बनाइदिने, युवालाई रोजगार लाउने नीति नियम बनाइदिने, होइन, भ्रष्टाचारीलाई कारवाही गर्ने नीति नियम बनाउने, सुशासनको नीति नियम बनाउने।
हजुर
2050 सालमा गोरखापत्रमा मान्छे बेचेको तपाईँको बलबहादुर राई भनेको सिग्नेचर चोरेर मान्छे बेचेको ओखलढुङ्गाको एउटा बाख्रा हेर्ने दाइ आएर काठमाडौँमा रैँदालो गरेर अनि तपाईँको सिग्नेचर चोर्ने यस्तो मान्छे सुशासनको सभापति। 2050 सालमा बलबहादुर राईको सिग्नेचर चोरेर जेल परेको त्यस्तो मान्छे सुशासन समितिको सभापति। अब हेर्नुहोस्, यो देशमा
डाक्टर साहब, के हुँदैछ त यो? के हुँदैछ यो अहिले सुशासन? ए तपाईँले यो सरकारलाई अहिलेको एक वर्ष पुग्यो, तपाईँले नम्बर दिनु भने कति दिनुहुन्छ यो सरकारलाई?
म जिरो पनि दिन्न, जिरो पनि दिन्न, जिरो नम्बर खै त तपाईँले रोहित तपाईँलाई अनुहार खै।
डाक्टर साहब उहाँले त सुशासन भ्रष्टाचारको मुख पनि नहेर्ने भन्नुहुन्छ उहाँ त।
अनि हिजो अस्ति भर्खर पोखराको जग्गाले ठुलो ठुलो हेऱ्यो भनेर चाहिँ मन्त्री नै राजीनामा दिनु पर्यो। अनि मन्त्रीलाई पैसा दिने पनि मन्त्री नै हो नि।
थाहा भएन रे त्यो कुर्सी मुनि कसले लगेर राख्यो रे।
तपाईँलाई थाहा छ
25 लाख रुपियाँ कसले लगेर राखेको थाहा हुँदैन त्यो, हेर्नु नि त सामान्य मन्त्रीको मुखमा।
एउटा गरिब गयो भने 15 चोटि झोला चेक गर्छ, अनि उसको कोठामा त्यत्रो चाहिँ पैसा लगेर कसले राख्ने? अनि त्यो भनेको जुन भिडियो जुन छ सम्बन्धित ठाउँमा भोलि बिहानै पुर्याउन पर्छ भनेको भोलि कसको?
हजुर,
अनि त्यो मन्त्रीलाई पैसा पुर्याउने नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष अस्ति भर्खरै असमको गल्लीमा हिँड्ने आइमे हुनु ती बुझ्नुहुन्छ? अस्ति भर्खर उनलाई राजनीतिको के थाहा छ?
उहाँले त अब
नागरिक उन्मुक्ति पार्टीलाई नेपालको राजनीति थाहा छ?
हजुर
के थाहा छ नागरिक उन्मुक्ति पार्टीलाई राजनीति?
हुइसी खानेछ त, हुइसी खानुहुन्छ भनेर सोधिरहेको छ।
अनि
25 लाख रुपियाँ त हेर्नु न, एउटा मन्त्रीले 25 लाख रुपियाँ कसले लगेर टेबल राखेको थाहा नहुने हो त यो एमालेलाई।
उही अहिले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, थाहा नहुने त्यस्तो हुन्छ। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष पहिला सहकारी भूमि सुधार मन्त्री, भूमि व्यवस्था मन्त्री, जो मान्छेलाई सहकारीको स पनि थाहा छैन, जो मान्छेलाई भूमि सम्बन्धी भए पनि थाहा छैन, बुझ्नुभयो?
हजुर हजुर
त्यस्तो मान्छे मन्त्री होइन। राजनीति गर्ने मान्छे हामी जस्तो मान्छेलाई त हामी त्यहाँ त तपाईँको त्यो के हो भने यो अब मन्त्रीले नै घुस दियो भनेर भन्छ, के भने संसदभित्र कसले घडी चोरो, कसले बाख्रो चोरो, कसले केटी बेच्यो होइन भन्छ, त्यो के भने?
हजुर।
संसद भने त्यस्तो पेसालाई हो संसद। मैले त्यत्रो अमूल्य मत हालेर पठाएको मेरो जनप्रतिनिधिले बाख्रो चोरो, घडी चोरो होइन, कसले मान्छे बेच्यो, कसले सुन चोरो भन्ने ठाउँ हुन्थ्यो।
होइन, यो भिजिट भिजालाई ओझेल पार्नको निम्ति पतञ्जलि आयो, पतञ्जलिलाई उ गर्नको निम्ति कुलिङ पिरियड आयो, कुलिङ पिरियडलाई जो ढाकछोप गर्नको निम्ति अहिले अडियो काण्ड 6 महिनापछि अडियो काण्ड आयो, फेरि अडियो काण्डको छामछुम पार्नलाई स्पेन काण्ड आयो। यो के हुँदैछ? यो सरकारले राम्रो काम गर्यो भन्छ त एक वर्षमा।
उसले सरकारले त सधैँ राम्रो काम गर्छ, सबैको सरकारले राम्रो काम गरे। अहिले काङ्ग्रेस भने त्यही भन्थ्यो, एमाले पनि त्यही भन्छ, माओवादीले पनि त्यही भन्छ। जनतालाई राम्रो कहिले भएको होइन, होइन? नेपाली जनतालाई राम्रो कहिले भएको छ? के भएको छ ल? परिवर्तन के भएको छ ल?
ल, सभापतिले लगेर जेल हालेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नु सहकारी ठगको मेन नायिकालाई लगेर जेल हालेको छ भन्छ।
एउटा मलाई बताउनुहोस् न। को सभापति? त्यो त जेल हालेको त अब रवि लामिछाने निस्किएर चाहिँ फेरि अरूले जेल हाल्यो भने हुने के? उसले पनि हाल्न सक्छ नि। रविले भन्दा त बेसी बेसी भ्रष्टाचार त यिनीहरूले गरेका छन्।
हेर्नु रविले त असम्म न पतञ्जलि लुटेको छ, न व्हाइट बडी खाएको छ, न गिरबन्धु खाएको छ, न केही खाएको छ भन्दैछ,
उनीहरूले भ्याएकै छैन, भ्याएकै छैन, नभ्याउँदै हाल्यो, भ्याएको छैन, भ्याउनेले नभ्याउँदै हाल्यो क्या। हामीले खाइराखेको अब यो कहाँबाट आयो हामीलाई बिगार्ने भनेर होइन, अब यसले खाना नदिनु भने उसले हाल्यो।
खान दिँदैन भन्ने हो। तर अभिमत हेर्नु न, यो अहिले जो हस्ताक्षरदेखि डराइरहेको छ नि सरकार, किन हस्ताक्षरदेखि डराएको चाहिँ किन डाक्टर साहब?
हस्ताक्षरले केही हुँदैन, त्यो डराएको पनि छैन, त्यो हस्ताक्षर ए जसले जसले रोके पनि उनीहरू गरे पनि केही हुँदैन।
अब हेर्नु न, सूर्यबहादुर थापाले रोक्न लागिरहेको छ उहाँबाट, हेर्नु त ल।
अदालतले भिर हेर्दैन, अदालतले सिग्नेचर हेर्दैन, अदालतले अक्षर हेर्ने हो।
तर अदालतबाट हेर्नु न, अदालतलाई त यो सिग्नेचर गरेर अदालतलाई दबाब दियो भनेर सूर्य थापाले बोल्नुभयो,
रवि लामिछाने अदालतबाटै छुट्नुपर्छ। त्यो सिग्नेचर गरेर अदालत दबाबमा पर्दैन नि।
सूर्य थापाले भन्नुभयो नि त फेरि।
सूर्य थापा अदालत सम्बन्धी अब पनि थाहा छ नि त, अदालतले भिर हेर्दैन भने थाहा छैन।
होइन होइन, त्यो संसदलाई तपाईँ त्यस्तो भन्नु मिल्छ भनेको सूर्य थापालाई
कसलाई को संसद? सूर्यबहादुर थापा संसद होइन नि, तस्कर हो नि हजुर।
तपाईँ त्यस्तो भन्नु मिल्छ डाक्टर साहब?
किन मिल्दैन?
एमालेको त मुख्य मान्छे हुन्, अब ओली भएको मुख्य मान्छे होइन त।
को मुख्य मान्छे? त्यो एमाले पार्टीको त्यो नजन्मिँदै म सदस्य भएर काम गरेको हजुर 2033 साल।
अब योगेश भट्टराईले उडन ठेउलाको पार्टी भनिरहेको छ, उसलाई हेर्नुहोस् त, राजसभालाई उडन ठेउला के नजानेको भन्छ।
त्यो यी नयाँ आएका होइन, त्यो लान्डर लुन्डुङ पारेर टोपी लाएर त्यो एमालेको पछि लागेको।
हजुर,
नेपालमा एमाले पार्टी भनेको 2002 सालमा तुलसीलाल अमात्यको नेतृत्वमा कलकत्तामा स्थापना भएको, बुझ्नुभयो? अब त्यो अहिले पछि तिनै किताबहरू परेको नेवार जातिले स्थापना गरेको तुलसीलाल अमात्य रामेछापको मान्छे हो। यी सबै पछि बाहुन आएर त्यो पार्टी हडपेको, बुझ्नुभयो? उसलाई के थाहा छ?
तपाईँ एमाले अहिलेको एमाले त्यसो भन्नु मिल्छ र भनेको? अब यस्तो सुशासन राम्रो, अनुहार भ्रष्टाचारीको अनुहारै नहेर्ने व्यक्ति, भ्रष्टाचारी मन नपराउने, सुशासनलाई अगाडि बढ्ने, भ्रष्टाचारको गन्ध पनि अनुहारै नहेर्ने एमाले पार्टीलाई तपाईँ यस्तो भन्नुहुन्छ डाक्टर साहब?
अहिले नै जहिले पनि अहिले छ नि जानी, सुन्नुहोस्, जानी भिजिट भिसामै हो, जो पनि जाने भिजिट भिसामै हो, तपाईँ गए पनि भिजिट भिसामै जाने हो। तर कसरी गयो भन्ने हो नि, सबैभन्दा भिजिट भिसामा मान्छे अहिले बेचिरहेको छन् धेरै।
अस्ति स्पेन काण्ड हेर्नु न, स्पेन काण्ड आयो डाक्टर साहब, अस्तिको स्पेन काण्ड सुन्नुभयो नि तपाईँले?
है। यतातिर मजाले नि मजाले 10 जना मान्छेले फर्किया छैन भन्छन् है।
58 जना त हेर्नु न, 58 जना त इन्डियाबाट लिएर गएको रहेछ त फेरि।
यता इन्डियाबाट 58 जना लिएर गएछ, यताबाट 10 जना फर्केन।
फेरि होइन, परराष्ट्रलाई त थाहा हुनुपर्ने हो, कसैलाई थाहा छैन भन्छ। स्पेन काण्डको ओलीबालाई पनि थाहा छैन भन्छन्,
कसलाई थाहा हुँदैन, त्यो कसैलाई थाहा हुँदैन।
आफूले गरेको कामै थाहा नहुने हो भने तपाईँ गोजीमा कति रुपियाँ पैसा छ भने थाहा हुँदैन क्या डाक्टर साहब?
थाहा हुँदैन।
किन डाक्टर साहब?
भ्रष्टाचार र मेरो गोजीमा भनेको फरक फरक हो। मेरो गोजीको पैसा चाहिँ मलाई, म चाहिँ श्रम गर्छु नि त, होइन, श्रम गर्छु नि त, मलाई एक एक थाहा हुन्छ।
हजुर हजुर, तपाईँलाई एकै थाहा हुन्छ।
आज म योभन्दा बेसी मसँग चिया खाने पैसा छैन, म चिया खान्न भनेर म चियै खान्न, किनकि मसँग गोजीमा पैसा हुँदैन नि।
अनि स्पेन काण्ड चाहिँ के हुन्छ? सेलाउने यतिकै यतिकै जाने भयो त यो।
यो केही पनि हुँदैन, केही पनि हुँदैन।
सोभिता गौतम हेर्नु त, सोभिता गौतम मजाले बोल्नुभयो, सोभिता गौतमलाई निकाल्नु भयो
जति बोले केही काम छैन, जति बोले पनि केही काम छैन।
किन डाक्टर साहब?
सोभिता गौतम बोले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरे पनि, माओवादीले विरोध गरे पनि, यी
ज्ञानेन्द्र शाहीले विनोद गरिरहेको छन्, हेर्नुहोस् त ज्ञानेन्द्र शाहीले किन डाक्टर साहब, किन डाक्टर साहब?
कसले केही हुँदैन, केही हुँदैन, हुँदै हुँदैन, किनकि यो देश तस्करले चलाएको छ।
फेरि महामन्त्रीले बिचौलियाले चलायो भन्छ, काङ्ग्रेसको बिचौलियाले चलायो भन्छ, तपाईँ फेरि तस्करले चलायो भन्नुहुन्छ।
बिचौलिया भन्दा डेन्जर हुन्छ तस्कर। बिचौलिया त बिचरा अलिअलि खान्छ। अब हेर्नु त, नागरिक उन्मुक्ति पार्टीको बिचारी भन्नुपर्छ तिनलाई, होइन?
हजुर,
एउटा नेवारको छोरी यसो राजनीतिमा आएको थिइन्, ल कुन्दाले त्यहाँ के गर्ने, अब फसिन
तर 6 महिनापछि यो त स्टकमा निक्लियो रहेछ नि डाक्टर साहब, किन हो यो?
त्यो 6-6 महिनामा निकाल्ने उनीहरूको प्री प्लान्ट हो।
यो किन प्री प्लान बनाएको यसरी?
एउटालाई निस्तेज पार्न अर्को आउँछ,
हेर्नु त 6 महिनापछि काण्ड आयो फेरि।
एउटालाई निस्तेज पार्न अर्को आउँछ। अनि त्यसो हुँदा हुँदै अहिले म यो संसद विघटन गरे हुन्छ। केपी शर्मा ओली हाल प्रधानमन्त्रीज्यूलाई तुरुन्तै यो संसद विघटन गरिदिनुहोस् न हजुर भनेर म निवेदन गर्छु।
अब यस्तो राम्रो गरिरहेको छ, यस्तो राम्रोको हराभरा बनाइरहेको छ देशलाई भनिरहेको छ
के गरेको होइन, राम्रो गर्ने भए त
होइन, फ्लाइओभरहरू बनाइरहेको छ, पुलहरू बनाइरहेको छ, अब विकास गरिरहेको छ भन्नुहुन्छ।
विकास र अधिकार फरक फरक कुरा हो।
हेर्नुहोस् त, अब भिजिट भिजामा त्यत्रो मान्छे गइरहेको छ, अहिले के भन्नुभयो थाहा छ?
तपाईँको सब
सामान्य प्रधानमन्त्रीले 20 वर्षमा बिहे गर्ने, 30 वर्षमा 3टा नानी पाउने भनेर दिनुभयो।
उहाँहरू जे पनि भन्नुहुन्छ, त्यसै भएर उहाँहरूको कुरा गर्न मलाई शरम लाग्छ, लाज पनि लजाउँछ।
फेरि के आयो भने नि उहाँले सामान्य प्रधानमन्त्रीले के भन्नुभयो, 20 वर्षमा बिहे गर्ने, 3टा छोरी बनाउने, अनि त्यसपछि नेपालीहरूलाई फेरि भिजिट भिजामा बेच्ने, अनि रेमिटेन्सले चाहिँ देश चलाउने भन्ने उहाँको आश्रय हो, हामी चाहिँ यहाँ खाने भन्ने कुरो आयो फेरि।
होइन, अब मान्छे त आजदेखि बेचेको होइन नि, सबै गृहमन्त्रीले मान्छे बेचेको छ, सबै गृहमन्त्रीले मान्छे बेचेको त्यो यो अब कस्तो ओझेल र सोझेल भन्नुहुन्छ तपाईँ भनेको नेपालमा जनता हुनु पर्ने नि विरोध गर्नलाई त रैती छन्, रैतीले सहने हो,
यो भिजिट भिजा त्यति ओझेल पऱ्यो नि डाक्टर साहब। अब के यो हेरी हेरी हुने हो त्यो पनि?
केही हुँदैन। तपाईँको केही भयो भने अदालतमा जा भन्छ, अदालतमा उसकै पार्टीको न्यायाधीश हुन्छ, होइन, वकिल पार्टीकै हुन्छ, न्यायाधीश पार्टीकै हुन्छ, अदालतभन्दा ठुलो अर्को ठाउँ छैन।
हजुर,
अनि गर्नुहुन्छ के? केही हुँदैन, केही पनि हुँदैन।
यो रवि लामिछानेले भनेको कहिले कहिले सही जस्तो लाग्छ हो डाक्टर साहब तपाईँलाई?
रवि लामिछाने सही
उहाँले भन्नुभएको चाहिँ छ कि यो अदालतमा यो पार्टी सिस्टम गर्नु हुँदैन, पार्टी सिस्टम गएपछि जनताले न्याय पाउँदैनन्, अदालत भनेको तपाईँले भनेको कुरामा ठ्याक्कै मिल्यो क्या यो।
होइन, म त आजदेखि भनेको होइन नि,
भनेपछि रविले तपाईँकै कुरा सिक्नुभएछ क्या हो?
म त 33 सालदेखि राजनीति गरेको, रवि भर्खर 4 वर्षको। के राजनीति गरेर मन्त्री हुनु नै पर्ने हो?
हुन पर्ने छ नि त डाक्टर साहब यहाँ त।
त्यो हुनुपर्ने चाहिँ हुनेले के पनि गर्ने होइन। अहिले एउटा मन्त्रीको, कुनै मन्त्रीको इज्जत छ? मेरो जतिको इज्जत छ मन्त्रीको? छ।
होइन डाक्टर साहब, तपाईँ डाक्टर साहब हो नि त, तपाईँको विधा छुट्टै होला।
म कुन गाउँमा जाउँ, कुन जिल्लामा जाउँ, यिनीहरू त्यसरी जानु सक्छ?
डाक्टर साहब त यहाँ चिया पसलमा एक्लै हिँडिरहनु भएको हुन्छ,
म त केही उनै छैन, मलाई कसैको डर पनि छैन।
सिङ्गलै हिँड्नुहुन्छ है।
रामकाली नदीमा पार्टी हामी पनि चलाउँछौँ हजुर।
यिनीहरूलाई चाहिँ किन डर डाक्टर साहब?
डराएको चाहिँ देश लुटेको छ, मान्छे कुटेको छ, जनता कुटेको छ, देश लुटेको छ, वडा लुटेको छ, होइन, प्रदेश लुटेको छ, केन्द्रमा लुटेको छ, लुटेकै लुटेको लुटेकै लुटेको, अनि डर हुँदैन। यो सेवा सुविधा हटाउनुपर्छ। तपाईँले हिजो भोट माग्दा म जनताको सेवा गर्छु, मलाई मत दिनुहोस् भनेर भोट माग्यो किन हात जोडी जोडिकन, अनि तलब भत्ता सेवा सुविधा किन लिएको हो?
खुट्टै ढोक्यो, खुट्टै ढोक्या नि हो अरे नि त, पहिले त खुट्टै ढोक्थ्यो अरे त।
त्यही हो।
म जनताको सेवा गर्छु भनेर मत दिने, अनि त्यहाँबाट तलब र भत्ता खाने, सालीलाई कालीलाई समानुपातिकमा लाने अनि मन्त्री बनाउने, यस्ता गद्दारहरू पनि मान्छे हुन्छ हजुर। समानुपातिकको कोटा शेरबहादुर देउवाको सहयोगले आएको त्यो त होइन होला नि, त्यो त अल्पसङ्ख्यकले आएको होला नि।
परराष्ट्र मन्त्रीलाई तपाईँ यसो भन्नु मिल्दैन नि डाक्टर साहब,
परराष्ट्र मन्त्री शेरबहादुर देउवाको होला, मेरो होइन, तपाईँको होइन, नेपाली जनताको होइन, बुझ्नुभयो? परराष्ट्र मन्त्री जस्तो मान्छे मेरो छोराले चाहिँ के गरी खाने रे बा? जनताको चिन्ता रहेछ, जनताको छोराछोरीलाई चिन्ता रहेछ, लाज छैन, शरम छैन। यस्ता घटिया मान्छेको सोध्नुभन्दा बरु आयुर्वेदको दबाईको कुरामा अन्तर्वार्ता लिनुहोस् होइन, तपाईँ चाहिँ स्वास्थ्यको बारेमा अन्तर्वार्ता लिनुहोस्, शिक्षाको बारेमा लिनुहोस् होइन।
त्यो त तपाईँले गरिरहनु भएको छ नि, तपाईँ समाज सेवा गरिरहनु भएको छ डाक्टर साहब, तर देशको पनि तपाईँले उपचार गर्नु पर्यो के, आयुर्वेदिकबाट नेताहरूको उपचार गर्नु पर्यो भन्नुभएको छ।
यसरी यो यी नेता कोही होइन नि। नेता हुने चाहिँ पैसाले नेतृत्व गर्ने मान्छे नेता हुँदैन, पैसाले चुनाव जित्ने मान्छे नेता हुँदैन। यी पैसाले तस्करीको पैसाले चुनाव जितेको, बाख्राको मासु, भैँसीको मासु, रक्सी होइन खुवाएर चुनाव जितेको बिचरा गरिबलाई केही थाहा हुँदैन। अनि त्यो त्यसलाई गरिब बनाएर राखेको छ कि त्यहाँ एउटा गाउँमा हुन्छ एउटा होइन, एउटा चाहिँ बसिरहेको हुन्छ गाउँमा, त्यो समितिको अध्यक्ष बनेर त्यहाँ गाउँमा जागिर सागिर नपाएर बसिरहेको हुन्छ, घर छोड्न नसकेको, स्वाइन छोड्न नसकेको, अनि गाउँमा राजनीति गरेर बसेको, बजेट कुरेर बसेको हुन्छ एउटा गाउँमा होइन।
हजुर हजुर,
अनि त्यो हालीमुहाली गर्छ त्यसले। अहिले त त्यो एउटा समिति बन्छ गाउँमा स्थानीय स्तरमा विकास निर्माणको, त्यो त्यही कुरेर बसिरहेको हुन्छ खानालाई, बुझ्नुभयो? अलिकति देशलाई डेभलप गर्ने, यो दिमागलाई ठुलो पार्ने, छाती ठुलो पार्ने, आमूल परिवर्तन कसरी हुन्छ भन्ने त्यो छैन। यस कतिखेर बजेट आउँछ र समिति बनाएर खाइहालौँ भनेर बसिरहेको हुन्छ। 70,000देखिको बजेट त्यो पनि खान्छ, 70,000 आउँछ, 20,000 लगानी गर्छ र अरू खान्छ। राजनीतिक भनेको सोसल सर्भिस हो, बुझ्नुभयो? राजनीतिक भनेको राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउने होइन। यति बुझ्नु।
होइन ओली सरकारले त्यो भन्नु भएन नि, भ्रष्टाचार र गैर कानुनी काम गर्ने म राजसपा र माओवादी होइन भन्नुभयो फेरि ओलीवाले, हिजो भर्खरै भन्नुभएको हो नि,
कहिले अहिले भर्खरै ए राम्रो कुरा गर्नुभएछ त। अनि कसको मन्त्रीले चाहिँ गरे त्यो हिजो अस्ति भर्खरै?
राजसपा र माओवादी जस्तो होइन रे भ्रष्टाचार गर्ने म देश लुट्ने भनेर।
ठिक त भन्नुभएको छ नि। केपी शर्मा ओलीले लुट्या होइन, अरूले लुट्या हो। उसले कति पैसा दिएको छ अस्ति मन्त्री हुनलाई?
बाले भनेर त्यो अडीमा आएको छैन, बालाई पुगेको छैन भन्नु।
उसले कति पैसा दिएको छ मन्त्री हुनलाई? अनि उसले त घुस लिनै पर्यो नि हजुर, नले कसरी ठिक हो मन्त्री भएर? बरु
ए मन्त्री बन्नलाई घुस दिनुपर्छ र डाक्टर साहब,
मन्त्री बन्न त 10 करोडसम्म दिनुपर्छ हजुर,
प्रशासनमा एउटा मन्त्री बन्नलाई 10-15 करोड दिनुपर्छ,
10-15 करोड, 5 करोडदेखि मूल्याङ्कन हुन्छ।
सांसद बन्नलाई चाहिँ कति तिर्नुपर्छ?
समानुपातिको पनि त्यस्तै हो। चौधरी ग्रुपको विनोद चौधरी पनि त मन्त्री के अरे समानुपातिकमा कोटामा परेको थियो नि एकचोटि, बुझ्नुभयो?
हजुर, ए भनेपछि अहिले अब यो देशलाई छ नि डाक्टर साहब, हजुर
यो नेपाल, तपाईँ हाम्रो सानो देश नेपाल, सुन्दर शान्त सानो देश नेपाल होइन, यो देशमा धेरै विदेशी चलखेल, यो डम्पिङ साइट हो नेपाल।
हजुर, विदेशीहरूको
विदेशीहरूको मानव तस्कर गर्ने एकदम सजिलो ठाउँ हो नेपाल।
सुन तस्करी गर्ने,
सुन तस्कर गर्ने, मानव तस्कर गर्ने, मान्छे मारे पनि जेलमा पर्ने होइन, जे गरे पनि हुने देश चाहिँ नेपाल हो। यहाँ नेपाल प्रहरीलाई मात्रै जिम्मा दिने हो भने छ नि, नेपाल प्रहरीलाई मात्रै जिम्मा दिने र नेपाल प्रहरीले एकदम यो विवेक पुर्याएर काम गर्ने हो भने देशको यो हाम्रो नेपाल प्रहरी छ नि, सक्षम प्रहरी छ।
हजुर हजुर, पछि हस्तक्षेप गर्यो है डाक्टर साहब।
होइन, नेपाल प्रहरी त हस्तक्षेपमै पर्छ जहिले।
हुन त मैले योभन्दा अगाडि अस्ति भर्खर डिआइजीको दिएको थिएँ, डिआइजीले गर्दाखेरि हरेक कुरा रिपोर्टिङ त गृहमन्त्रीलाई पढ्नुपर्छ, अब गृहमन्त्रीलाई पठाउनु पर्ने भएपछि अब हामीले कसरी काम गर्न पाइन्छ र भन्ने कुरा आयो, यो नगर भनेर दबाब आउँछ, यस्तो हुन्छ भन्नुभयो डाक्टर साहबले पनि अहिले त्यही कुरा गर्नुभयो।
होइन, हो त्यो, हो त्यो हो। तपाईँको जबसम्म नेतालाई सुरक्षा दिइन्छ नि तबसम्म देशमा विकासै हुँदैन।
हजुर, यो अहिलेको डाक्टर साहब यो 20 लाख नाग्यो के यो राजसभाको हस्ताक्षर 20 लाख नाग्यो भन्छ, हेर्नु त मुटु।